हात छोडा।
आवाज नआओस् के, मैले बोलेको आउने, अरू नआउने। ल, आज हामीले पृथ्वीको संरचना पढ्दैछौँ है। पृथ्वीको संरचनालाई हामीले यो उसिनेको अन्डासँग तुलना गर्न सक्छौँ। उसिनेको अन्डा है, उसिनेको अन्डामा प्रष्ट रूपमा यहाँ कतिवटा भाग देखिएको छ?
तिनटा।
तिनवटा। सबैभन्दा भित्र पहेँलो देखिएको छ, त्यस पछाडि सेतो छ, त्यस पछाडि बाहिर बोक्रा थोरै थोरै खैरो छ, होइन? हो, पृथ्वीमा पनि यस्तै तिनवटा के छन्? भागहरू छन्। बाहिरको भागलाई स्थलमण्डल भन्छ है। सबभन्दा बाहिरको यो बोक्राको भाग छ नि, यो बोक्राको भागलाई स्थलमण्डल। अनि यो सेतो भाग जुन छ है, सेतो भाग छ नि, सेतो भाग यसलाई मध्यमण्डल अथवा मध्यवर्ती तह।
हात छोडेको के हुँदैन? दुई एक्समा लाग्छ न। छोड्छ के?
यसलाई यो बिचको सेतो भागको तह देखिएछ नि, देखिया छ? हो, देखिएछ भने यसलाई जुम गरेर पनि खिच है।
देखे हारे।
यो हेर्दाखेरि बिचको सेतो भाग, यो बिचको सेतो भागको तहलाई हामीले पृथ्वीको मध्यमण्डल अथवा यसलाई मध्यवर्ती तहसँग तुलना गर्छौँ है, मध्यवर्ती तहसँग तुलना गर्छौँ भने यो अन्डामा
हात छोड्न। अहिले हात छोड्न। हुँदैन छोड्दै। यतिकै छोड्दै।
यहाँनिर पहेँलो भाग देखिएको छ।
जुम्बो होइन के?
यो पहेँलो भाग पृथ्वीको केन्द्रमण्डल है, जुन केन्द्रमण्डल भन्छ यसलाई, पृथ्वीको एकदमै भित्रको भाग, केन्द्रमा रहेको भाग, यो चाहिँ केन्द्रमण्डल,
भएको छैन कि अहिले? सम्झना भएको छैन कि? बहानी माथि। त्यो अन्डा देखाउन। देखाउन यता त्यसलाई।
केन्द्रमण्डलको चाहिँ रूपमा चाहिँ तुलना गर्न सकिन्छ। यसरी आज मैले कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूलाई पृथ्वीको संरचना पढाउनको लागि एकजना बहिनी दीप शिखा सुनारलाई अन्डा उसिनेर ल्याउन लगाएको थिएँ। हेर, यो अन्डा उनको घरमै आफ्नै कुखुराले पारेको हो। यो नो कस्ट लो कस्ट पर्यो नि। यो अन्डालाई पृथ्वीसँग तुलना गर्न सकिँदो रहेछ। अब हाम्रो पृथ्वी पनि आकार पनि यो हामी त अहिले काटेको आधा आकारमा छ, अघि काट्नुभन्दा अगाडि जस्तो आकारमा थियो त्यस्तै आकारको छ पृथ्वी पनि। र ठ्याक्कै अन्डासँग चाहिँ हामीले हाम्रो पृथ्वीको तिनवटा तहलाई दाँजेर हेर्न सक्छौँ। भित्रको भागलाई केन्द्रमण्डल, त्यस पछाडिको सेतो पहेँलो भागलाई केन्द्रमण्डल, त्यस पछाडिको सेतो भागलाई मध्यमण्डल र बाहिरको भागलाई के भनिन्छ त?
के? माथि तिमीले नआऊ।
स्थलमण्डल अथवा बाह्य तह भनेर भन्छ।
किन हुन्न के यत्तिकै खिचे नि।
यसरी यो तिनवटा तहमा हाम्रो पृथ्वी विभाजित छ।
देखिन्छ के?
बाह्य तह हेर्दा हामी जहाँ बस्छौँ नि, हामी बस्ने तहलाई के भनिन्छ? स्थलमण्डल बाहिरी तह भनिन्छ।
लेखेको नि यार।
हामी बस्ने, हामी पृथ्वीमा रहने,
सर यता हेरेर भन्नु न।
पृथ्वीमा रहने बस्ने भागलाई बाहिरको यो तह, यसलाई स्थलमण्डल भनिन्छ।
त्यसले आफ्नो सर।
अनि त्यस पछाडिको यो सेतो तह छ, यो सेतो तहलाई के भनिँदो रहेछ? मध्यमण्डल अथवा मध्य तह, मध्यवर्ती तह। र पहेँलो भाग चाहिँ के हो त?
केन्द्र।
केन्द्रमण्डल हो है। ल, त्यो बन्द गर्दा है।